यो सुन्दर संसारमा एउटा यस्तो प्रिय शब्द छ, जुन शब्दलाई मात्र उच्चारण गर्दा पनि आनन्दको चरमोत्कर्षमा पुगेको आभास हुन्छ र त्यो शब्द रहेको छ आमा। हो आमा, झन् आज त तिम्रो 50औँ जन्मदिन। सर्वप्रथम तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि तिम्रो जन्मदिनको अवसर पारेर एउटा सानो उपहार स्वरूप कविता लेख्ने प्रयास गरेकी छु। मलाई लाग्छ, तिम्रो 9 महिना कोख, 10 धारा दुध अनि जीवन्त मेरा लागि खर्चिएका प्रेमिल समयहरूको ऋण चुक्ता त म पक्कै गर्न सक्दिनँ, तर आशा छ यो सानो उपहारलाई खुसी साथ स्वीकार्नेछौ। र मेरो कविताको शीर्षक छ, तर पनि सुन्दर लाग्छ तिमी मेरी आमा, तर पनि सुन्दर लाग्छ तिमी मेरी आमा। कुन लोकबाट यो लोकमा आए अनि भगवानले दिनुभएको सर्वोत्कृष्ट उपहार तिमीलाई पाए, त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा। तिम्रो ममतामय हृदयबाट निस्किएका प्रेमिल हत्केलाहरूको स्पर्श नै सबैभन्दा आनन्दको क्षण लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। तिम्रो विशाल छातीमा टाँसिएर घ्वाँ घ्वाँ रुन पाउँदा सबै वेदनाका पोकाहरू फुटे जस्तै शान्त अनि आनन्दको शून्यता महसुस हुन्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। तिम्रो पुरानो अनि मैलो परेको साडीका सप्काहरू समाउँदै पछि पछि लागेका ती यात्राहरू नै सबैभन्दा प्रिय लाग्छ मेरी आमा। त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। जति कामकाज अनि हतार भए पनि धैर्य गरी मुलायम तिम्रा हातहरूले मुछेर खुवाएका गाँस नै सबैभन्दा स्वादिष्ट भोजन लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। पहिलो पटक कालो पाटीमा सेतो चकले क, ख, ग भनी सिकाएका अक्षरहरू सबैभन्दा ठुलो ज्ञान लाग्छ मेरी आमा। त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा। घ्वार घ्वार घुर्दै यताउता पल्टिएर मस्त हात खुट्टा चढाई तिमीसँग सुतेका ती बिस्ताराहरू नै सबैभन्दा सुरक्षित स्थान लाग्छ मेरी आमा। त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। साराले चर्को चर्को आवाजमा बोले पनि तिम्रो मौन शैलीको भाषा नै सबैभन्दा बुझ्ने लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। कसैले मलाई प्रेम के हो भनी सोधे भने म मन्द मुस्कानसहित भनिदिन्छु, तिमी नै मेरो प्रेम हौ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। मन्दिरभित्र स्थापित पत्थरहरूको देवी स्वरूपभन्दा तिमी साक्षात् देवी लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। बन्धनबाट फुकाएर मोहमा नराखी मोक्षको बाटो सिकाउने तिमी परमात्माको महान आत्मा हौ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। रङ्गी चङ्गी यो दुनियाँमा आफूलाई पुरानै साडी र ब्लाउजमा सजाउने तिम्रा ती वस्त्रहरू सबैभन्दा महँगो अनि प्रिय लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। जब म सानो थिएँ, तिम्रा शरीरका कुनै पनि अङ्गमा गरगहना कहिल्यै देखिनँ। पुगेर लगाइनौ या नपुगेर लगाइनौ, तर पनि ती साधारण रूप नै सुन्दर लाग्थ्यो मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा।
अहिले त सबै कुराबाट सम्पन्न छौ नि हगि, तर पनि पुराना पारामा नै आफूलाई सजाउँदै हिँड्छौ। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। कहिले कसैका कुरा गरेर समय व्यतीत गर्दै गर्दिनौ, ती महत्त्वपूर्ण समयहरू मेरा लागि दिन्छौ। त्यसैले पनि यी पलहरू नै सबैभन्दा मिठास लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। सदैव ज्ञानगुणका मिठा मिठा कथाहरू मलाई सुनायौ अनि त्यही कथा वाचनहरू नै बृहत अनि चर्चित चलचित्रभन्दा प्यारा लाग्थे मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। गीता, महाभारत, रामायण अनि आध्यात्मिक ज्ञान सुनाउने तिम्रा मधुर स्वरहरू नै सर्वोत्कृष्ट प्रवचन लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा। चाडबाडमा ल्याइदिएका ती एक दुई जोडी कपडाहरू नै संसारकै सबैभन्दा महँगो ब्रान्डको वस्त्र लाग्छ मेरी आमा। त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा। सामाजिक सञ्जालभरि खुसी छु भनी देखाइएका तस्बिरहरू फिजारिन्छन्, तर पनि तिम्रो देखाउन नचाहेको हाँसोले नै मन्त्रमुग्ध बनाउँछ मलाई मेरी आमा। त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा, त्यसैले पनि सुन्दर लाग्छ तिमी मेरी आमा। खुला आकाशको चरी अनि परी जस्तै उड्न दिई बन्धनमा राख्न नचाहने मेरा भावना चाहनालाई बुझिदिने तिम्रो पवित्र मन र दिव्य आत्मा नै सबैभन्दा ठुलो ज्योति लाग्छ मेरी आमा। त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा, त्यसैले पनि तिमी सुन्दर लाग्छ मेरी आमा।